नेपालगञ्ज स्थित 5 तारे होटल सोल्टी वेस्टर्न प्रिमियरले आफ्नो स्थापनाको छैटौं वार्षिकोत्सव आयोजना गरेको छ। पहिलो पटक आन्तरिक रूपमा कर्मचारी र व्यवस्थापन बीच आयोजना गरिएको वार्षिकोत्सवमा सोल्टी वेस्टर्नका महाप्रबन्धक राजविक्रम शाहले कर्मचारीहरूको वृत्ति र व्यक्तित्व विकासमा संस्थाले खेलेको भूमिकाबारे चर्चा गरे। महाप्रबन्धक शाहका अनुसार स्थापनाको 6 वर्षमा सोल्टीले 60,000 आन्तरिक तथा बाह्य पर्यटकलाई नेपालगञ्जमा आतिथ्य प्रदान गरेको छ। होटलले वर्षेनी आफ्नो कारोबारलाई 15% भन्दा माथि वृद्धि गरिरहेको छ। कर्मचारीहरूलाई बोनस खुवाउन सफल हुँदा उत्साहित महाप्रबन्धक शाहले दैनिक नेपालगञ्जसँग भने, वर्षेनी 6% सम्म गेस्ट आउने क्रम पनि बढिरहेको छ। उनका अनुसार आन्तरिक पर्यटक तथा भारतीयसँगै अमेरिका, जापान, चीन, युरोप, अस्ट्रेलिया, क्यानाडाका पर्यटकहरूको संख्या उल्लेख्य छ। 120 जनालाई नियमित रोजगारी प्रदान गरिरहेको सोल्टीले बुधबार छैटौं वार्षिकोत्सवलाई कर्मचारीहरूको आन्तरिक क्षमता उजागर गर्ने, सृजनशीलता प्रस्तुत गर्ने र नेतृत्व विकासको आन्तरिक प्रशिक्षणका रूपमा प्रस्तुत गरेको छ। होटलका एचआर तथा एडमिन प्रमुख खम्बजङ शाहले सहजीकरण गरेको वार्षिकोत्सवमा रमेश केसी, प्रशान्त कर्ण, भास्कर विके, आकाश कुँवर, हृदयजङ शाही, आन्तरिक आकृति धामी लगायतका विभागीय प्रमुखहरूले आफ्ना अनुभव प्रस्तुत गरेका थिए। आन्तरिक रूपमा मतदानबाटै वार्षिक उत्कृष्ट कर्मचारी छनौटदेखि मासिक उत्कृष्ट कर्मचारीहरू घोषणासम्म गरिएको वार्षिकोत्सवमा कर्मचारीहरू आफैले विभिन्न सृजनशील प्रतिभाहरू प्रस्तुत गरेर कार्यक्रमलाई मनोरञ्जनात्मक बनाएका थिए। सन् 2019 अप्रेल 16 का दिन प्रधानमन्त्री केपी शर्मा ओलीले समुद्घाटन गरेपछि सेवा सुरु गरेको सोल्टीले नेपालगञ्जको बाटो देशभर आन्तरिक तथा बाह्य पर्यटकलाई सेवा प्रवाह मार्फत योगदान गरिरहेको जनाएको छ। वार्षिकोत्सवमा महाप्रबन्धक राजविक्रम शाह, एचआर प्रमुख खम्बजङ शाह, प्रशान्त कर्ण लगायत विभागीय प्रमुखहरू सहित कर्मचारीहरूबीच केक सेरेमनी पनि गरिएको IT head आकाश कुँवरले जानकारी दिए।